यो धरानमा सुकुम्बासी सुकुम्बासी भन्छ, सुकुम्बासी भनेको को हो? एउटा मेरो प्रश्न त्यो है। र यो देश सरकारको सरकारको भन्छ, सरकार भनेको हो है? सरकार भनेको को हो? त्यो भनेको चाहिँ सरकारको जग्गा सरकारको जग्गा भनिराखेको यहाँ मैले पत्रकार मित्रहरूले सुने। सरकार भनेको चाहिँ को हो? यो लोकतन्त्रमा जनताले भनेको कुरा, जनताको आवश्यकता, जनताको भावना, जनताको इच्छा बुझिँदैन भने सरकार भनेको को हो? भनेको को हो सरकार? यही जनताले दिएको भोटले जितेको मान्छेहरू होइन त्यहाँ गएको। सुकुम्बासी भन्ने सुकुम्बासी भन्ने है, हरेक कुरामा चाहिँ अब यहाँ छ नि यो बस्ती बसाउने भनेको राजनीतिक दलहरू नै हो होइन? कि सोलुखुम्बु उता माथि चाहिँ सङ्घ सभाको कोही मान्छे आएर कैलाशमा चाहिँ के अरे बारेर बस्न कसैले त्यो हिम्मत गर्छ? राजनीतिक दलहरूले नै बस त्यहाँ गएर भनेर चाहिँ भने हो। अहिले आएर त्यही राजनीतिक दलले चाहिँ उठाउने भनेर निर्णय गर्ने। सबै कुरा भनेको तपाईँ हामी नै हो, मान्छे हो विकास भन्ने। अब मान्छेले नै विस्थापित गरेर चाहिँ तपाईँको अर्को सडक ल्याउने, के ल्याउने, यो योजना आयो, बजेट फ्रिज हुन्छ। त्यो बजेट चाहिँ के को लागि त? मान्छे मार्नको लागि बजेट बनाउने, त्यो गलत छ। त्यसले गर्दाखेरि त्यो खालको कुरामा तपाईँ हामी नजाउँ। म चाहिँ पत्रकार मित्रहरूलाई पनि भन्न चाहन्छु, हामी सबै मिलेर धराने जनतालाई बचाउँ। म चाहिँ त्यही भन्न चाहन्छु। अब धराने जनता यो सुकुम्बासी बस्ती, खालि सुकुम्बासी बस्ती भनेर कम्ता हेपेको छ। खानेपानीको लागि 72 सालमा धाराको पैसा लिएको, 78 सालसम्म दिँदैन, 79 साल लाग्यो, कहिले दिन्छ धारा? त्यसको लागि पनि हामी लडिरहेछौँ। तपाईँको क्यामेरा त्यो हाम्रो खानेपानीको आन्दोलनतिर पनि ल्याउनुहोस्। हिजो पनि हामीले नगर घेराउ गरिरहेको थियौँ। 207 जना मान्छे नगरपालिका अगाडि आएको थियो। हामीले चाहिँ तपाईँको हाजिरा गरेका छौँ होइन, उपस्थिति रेकर्ड राखेका छौँ। 207 जना मान्छे आएर हिजो कराउँदा मेयर उपमेयर कहाँ गए? दोषारोपण घरि घरि कङ्ग्रेसले चाहिँ एमाले बिगार्यो भन्ने, घरि एमाले कङ्ग्रेसले बिगार्यो भन्ने, घरि उपमेयरले मेयरलाई दोष्ने, मेयरले उपमेयरलाई दोष्ने। त्यो जनताले कहिले धारा पाउने? त्यो सुकुम्बासी भरे त्यसलाई चाहिँ धाराको पैसा लिएर चाहिँ अहिलेसम्म 8-8 वर्षसम्म हेपेर राखेको होइन त। कोही पनि छैन सुकुम्बासी, हामी सबैजना यो देशको मालिक हो। कुरा यति हो। नमस्कार, म चाहिँ लाग्छु।